अमेरिकन रिपोर्टहरूको मैले हेर्ने हो भने त जस्तो राजावादी चाहिँ जनमत झन् बढ्यो, यो उल्टो दिशातिर गयो भने त्यही रिपोर्ट लेखाएको छ क्या।
हजुर हजुर
त्यो हेर्ने हो भने मलाई के लाग्छ भन्छ भने यो गन्जागोल समाधानै ननिस्किने गन्जागोलभित्र हालिदिएर अब त्यो राजा राजा भन्ने जो जनमत छ नि, अब त्यो जनमत पनि अब कहिले त्यसरी नबोलोस् भनेर त्यो राजालाई सधैँको निम्ति अन्त्य गरिदिने कोणबाट पनि उनले त्यहाँ ल्याउन कोसिस गरेको हुनसक्छ।
हजुर हजुर
जस्तो ल्याइसकेपछि अब ऊ निशानामा पर्छ, भोलि निशानामा परिसकेपछि सधैँको निम्ति सिद्धिन्छ, च्याप्टरै बन्द भयो। त्यो रणनीतिको निम्ति पनि ल्याउन सक्छन्, तर उनी आउँछन् मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने यो भदौ 24 गतेपछि पनि प्रयास भएको छ, उनी नआएको हो।
हजुर हजुर
उनले सबैको सहमति हुनुपर्छ त भनेरे। अब सबैको सहमति भने कसको के छ र सहमति हुने? सबै विदेशी खेलिरहेछ। अब मानौ त्यो राजाले तिनी दलहरूसँग सहमति गर्यो भने पनि दलहरूको त त्यो पावर भए पो सहमतिको अर्थ हुन्छ त, उनको पनि केही छैन तल, होइन? उनी पनि कतिखेर कहाँ पुग्ने हुन् भन्ने स्थिति छ। अनि उनीसँग सहमति गरेर के तुक्छ, के अर्थ छ, कसरी जोगाउन सक्छन् उनीहरू? त्यस कारणले मैले यो सम्भव देख्दिनँ। मैले देखेको त राजाकै तपाईँको कुरा हो भने मेरो प्रश्न बुझाइ जुन शक्तिले फ्याँक्न लगायो त्यसका विरुद्ध चाहिँ रसियन चाइनिजहरूसँग समझदारी बनाएर भिडेर जाने भन्दा राज संस्था पुनर्स्थापना हुने अर्को दोस्रो बाटो मैले देख्दै देख्दिनँ। मेरो तर्फबाट फाल्नेले ल्याउँदैन, ल्याए पनि एकछिन प्रयोग गर्नुको निम्ति ल्याउने हो, अप्ठ्यारो परेपछि फेरि युज गर्न र चाहिँ तपाईँको मिल्काउनुको निम्ति ल्याउने हो। होइन अब स्थायी रूपमा आउने हो, एउटा चाहिँ भोलि काम गरेर चाहिँ अलिकति टिक्ने आधार देखाउने हो भने त्यो हो अन्तर्राष्ट्रिय भूराजनीतिमा दो द्वन्द्व शक्तिहरू छन्, त्यो मध्येको अर्को ब्लकसँग समझदारी कायम गर्ने, भिडेर जाने, कम्बोडियामा नरोत्तम स्मारकले जो भूमिका खेले देशको निम्ति भूमिका खेल्ने, त्यो बाहेक अर्को कुनै पनि बाटो मैले देख्दिनँ। त्यहीबाट केही जानकारी सूचनाहरू पाएको थिएँ। यिनी सबै विषयमा छलफल भएको छ, समग्र दक्षिण एसियामा पनि भएको छ। र एउटा हामीले बुझ्नुपर्ने के हो भन्छ भने जस्तो अहिले पछिल्लो कालमा रुस मात्रै होइन, चीन पनि इन्डियासँग धेरै नजिकिएका छन् अमेरिकाको कारणले। त्यो उनको एउटा ग्लोबल रणनीति पनि हो, होइन? इन्डियालाई अमेरिकनसँग मिल्न नदिने त्यो उनको रणनीति पनि हो। अब त्यो रणनीतिका एउटा पाटो चाहिँ जस्तो मैले पनि अब यताकता उठाएको छु, भोलि चाहिँ यो अमेरिका युरोपसँगको यो वैश्विक लडाइँमा इन्डियाको महत्त्वलाई ध्यानमा राखेर इन्डियालाई त्यो ढङ्गले च्यापे, यो दुईटा शक्तिले च्यापे भने दक्षिण एसियामा इन्डियाले खतरा निम्त्याउन सक्छ, होइन? किन इन्डिया चाहिँ अमेरिका अनुकूल भएन भने इन्डियाले वरिपरि गर्ने कामहरूमा अरूले चाहिँ आँखा चिम्लिदिन सक्छन्। त्यो चाहिँ दक्षिण एसियामा साना देशहरूलाई समस्या बन्न सक्छ, मैले यो उठाउँदै आएको हुँ। तर चाहिँ अब जस्तो रसियनहरूको अहिले विशेष गरिकन के छ भन्छ भने उनीहरू दक्षिण एसियाका सबै देशहरू पनि बढी संवेदनशील देखिन्छन् कुरो बुझ्दा। त्यो चाहिँ तपाईँको बाहिर हेर्दाखेरि अब इन्डियालाई छाडा छोडिदिन्छन् कि भन्ने जस्तो देखिन्न, होइन? सबै देशमाथि उनले निगरानी राखेको र गहिरोसँग अध्ययन गरिरहेको भन्ने चाहिँ तपाईँको देखिन्छ, उनको त्यो बुझ्दाखेरि त्यस्तो देखिन्छ। अब तर चाहिँ एउटा चिज तपाईँले भने यथार्थ के हुन्छ भने नेपालमा जे भयो अब बाहिर हामीले हेर्दाखेरि आँखाले देख्दाखेरि त्यो टार्गेट चाहिँ चिनै हो, त्यसमा कुनै शङ्कै भएन, होइन?
हजुर हजुर
उनको रिपोर्टले पनि भन्छ। तर अब त्यसपछिको परिस्थितिमा परिणाममा जाँदाखेरि यसको सबभन्दा पहिले असर पर्ने भने इन्डियालाई हो। इन्डिया चाहिँ सिद्धिन्छ। नेपालभित्र अमेरिकनहरू साँच्चीकै त्यो ढङ्गले पस्यो भने इन्डिया रहँदैन। इन्डिया पहिले टार्गेटमा ल्याएको छ, नबस्दासम्म चिनचिन गर्ने हो उनीहरू, इन्डियालाई प्रयोग गर्न चिनचिन गर्ने हो।
हजुर
पसिसके भने टार्गेट इन्डिया हो। किन भन्छ भने त इन्डियालाई नटुक्रिएकन अमेरिकनहरूले खोजेको एउटा चाहिँ स्थायी बेस हो यहाँ, होइन? कुनै देशलाई अस्थायी रूपमा प्रयोग गर्ने कुरा छैन। जस्तो चिनसँग लड्ने भन्ने कुरो त्यो 2-4 महिनाको कुरो होइन, त्यो लामो लडाइँ हो, दीर्घकालीन लडाइँ हो। त्यस कारणले यो क्षेत्रमा उनीहरूले अर्को इजरायल खोजिरहेछन् अमेरिकनहरू। जस्तो हसिना त्यसैमा शिकार भइन्, जस्तो एउटा उनको आइल्यान्डमा चाहिँ तपाईँको के अरे एयरबेस मागे भने नि उनले नदिए, उनले त्यही एयरबेस नदिँदा कारणले त्यो शिकार भयो हसिना, होइन?
हजुर हजुर
जस्तो क्रिस्चियन स्टेटको कुरो आइरहेछ, पश्चिम बङ्गालको खाडी वरिपरि बर्मा, बङ्गलादेश र इन्डियाका भाग मिलाएर क्रिस्चियन स्टेट बनाउने कुरो आइरहेछ। अब अहिले व्यापक चर्चामा छ अर्को कुरो, जस्तो यो मिथिला देश, नेपालका 3-4 जिल्ला र चाहिँ उता बिहारको ठुलो भाग मिसाएर चाहिँ एउटा मिथिला देश फेरि सलबलाइरहेछ, अहिले सलबलाइरहेछ, दुवैतिर सलबलाइरहेछ। त्यसको निम्ति उनीहरूले धेरै पहिले सिकेर त्यहाँ फिट गरेका छन्। अनि अहिले यो बिचमा चाहिँ के आइरहेछ भन्छ भने अमेरिकनको रणनीति के देखिँदैछ भन्छ भने त्यो इन्डियालाई अब सिधा ढङ्गले चाहिँ तपाईँको चीनका विरुद्ध प्रयोग भएन भने इन्डिया टुक्र्याउने मिसनमा एउटा चाहिँ मिथिला देश अहिले फेरि त्यो चर्चामा आइरहेछ। दोस्रो चाहिँ उनको टार्गेट नेपालका पूर्वी जिल्ला, पूर्वी पहाडी जिल्ला, नेपालका पूर्वी पहाडी जिल्लादेखि दार्जिलिङसम्मको भूभाग, सिलगढीसम्मको त्यो भूभाग र उतातिर चाहिँ क्रिस्चियन स्टेट। यिनको रणनीति चिकन नेकको घाँटी चाहिँ बन्द गर्ने देखिँदैछ अमेरिकनहरूको। जो चिकन नेक भन्छौँ नि त्यसलाई थुनिदिने र इन्डियालाई टुक्र्याइदिने। अब चिकन नेक थुनिदिएपछि त तपाईँको उत्तर पूर्वी राज्यहरू त सबै गए, इन्डियाको सम्पर्कबाट बाहिर गए।
हजुर हजुर
त्यसको निम्ति यो दार्जिलिङ र पूर्वी नेपालका पहाडी जिल्लादेखि सिलगढीसम्म, यतातिर मिथिला देश, उतातिर क्रिस्चियन स्टेट जो बङ्गालको खाडी वरिपरि, यो रणनीतिमा चाहिँ तपाईँको अमेरिकन लागेको छ अहिले। त्यस कारणले यहाँ चाहिँ त्यस्तो कुनै वितण्डा मचाएर कुनै भूगोल टुक्र्याएर त्यसलाई स्थायी बेस बनाउने चक्करमा छन् अमेरिकनहरू, नत्र चीनसँग लडाइँ हुँदैन। त्यो भएपछि त दशकौँसम्म चीन गिजोल्न पायो नि त एक ठाउँमा बसेर, ऊ इजरायलमा बसेर अमेरिकाले गरिरहेको छ नि आजसम्म, 1948देखि गरिरहेको छ नि।
हजुर हजुर
हो, अमेरिकाको रणनीति त्यो हो। अब त्यो रणनीतिभित्र चाहिँ इन्डिया प्रयोग हुन गाह्रो छ, इन्डियनले बुझेको छ, अहिले सबै बुझेको छ। तर चाहिँ जसरी बाँधिएको छ नि, जस्तो यहाँका दलालहरू, यिनै यिनै पार्टी नामका दलाल पनि त आज यस्तो हालत छ, तर कोही उनका विषयमा कोही भन्नु गराएको उनले उनको विषयमा एक शब्द कसैले निकाल्दैन यहाँ, न काङ्ग्रेस, न माओवादी, न चाहिँ तपाईँको एमाले, न राप्रपा, कोही कोही पनि बोल्दैन। न अमेरिका भन्छ नि, न एनजिओ आइएनजिओ भन्छन्। हो, नेट भन्ने संस्थाले यत्रो फन्डिङ गरेको छ, यत्रो अमेरिकामा रिपोर्ट आइरहेछ, कसैले नेटको नाम त यहाँ त लिँदैनन्, किन सबै नेटले पाइरहेछ यहाँ, यिनी सबैलाई नेटले नै पालिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो बिचमा फाइदा उठाएर उनीहरू चाहिँ अगाडि बढिराखेका हुनाले स्थिति सजिलो देख्दैन र इन्डियालाई बढी जोखिम छ, नेपाल होइन। नेपालमा चाहिँ वितण्डा मच्चिने, अब हत्या हिंसा यिनले गराउने, क्षति नोक्सानी हुन्छ होइन, त्योभन्दा धेरै ठुलो अस्तित्व नै धरापमा पर्ने खतरा मैले नेपालको देख्दिनँ। अस्तित्व धरापमा पऱ्यो भने सबभन्दा पहिले पर्ने इन्डिया हो। किन भन्छ भने इन्डिया जो अङ्ग्रेजीमा भन्छ नि फ्रेजाइल भन्छ नि, फ्रेजाइल एकदम चाहिँ कमजोर कडी भएको देश हो इन्डिया। तपाईँको एकताबद्ध भइसकेको छैन, कुनै पनि न भाषा न कल्चर होइन, कुनै पनि सूत्रले होल इन्डियालाई जोड्दैन र अन्तर्विरोध पनि त्यत्तिकै दुश्मनीपूर्ण छ। र इन्डियामा धेरै छन्, दक्षिणतिरको तपाईँको भाग हेर्नुहोस्, यता पश्चिमतिर त्यही महाराष्ट्रै हेर्नुहोस्, अरू छोडिदिनुहोस्। अनि चाहिँ तपाईँको के अरे ऊ केरलको कुरा आयो, उहाँको कुरा आयो, के अरे चाहिँ तामिलनाडुको कुरा आयो, यता पूर्वोत्तर चाहिँ तपाईँको इन्डियाहरूले कसैले पनि आफूलाई इन्डिया मान्दैन, इन्डियन मान्दैन, अथवा यो जो हिन्दी भाषी छ नि यो इन्डिया उनीहरूले मान्दैनन्। भनेपछि त्यति कमजोर छ इन्डिया। त्यस कारणले टुक्रिने खतरा इन्डियाको हो, नेपालको होइन। सायद त्यो रणनीतिमा अमेरिकनहरू जान्छन्। यसको निष्कर्ष म चाहिँ सार कुरा के हो भन्छ भने जेनजीको ब्यानरमा उनले खडा गर्ने जति पनि उनका एजेन्टहरू छन् उनलाई चाहिँ सत्ताको नियन्त्रण गर्ने चाहिँ मुख्य फ्याक्टर बनाउने होइन, सबै यसमाथि आधारित छ। सत्ता त कसैले त चलाउनु पर्यो त्यहाँ, र बाँकीलाई चाहिँ तपाईँ के हुन्छ भने सहभागी गराइदिने, जसभित्र दलहरू पनि पर्छन् होइन। जस्तो संसद बिउतेपछि दुई चारजना मन्त्री त यिनका पनि हुने भए, अनि एउटा सम्झौता गराउँछन्, जस्तो जेनजी दलहरू मिल्नुपर्छ भन्ने आवाज उठाइसकेका छन्। जेनजी नामका केही उनका अझ कोर टिमका मान्छेहरू सरकारमा लैजाने, जो मान्छे उनले देखाएका छैनन् तिनी मान्छे सरकारमा लैजाने, यो एउटा पाटो भयो। अर्को पाटो तपाईँले भन्नुभयो नि, यो अब राजा र हिन्दू राज्यको कुरासहित नयाँ सरकार बनाउने उनको त्यो जो रणनीति, त्यो यदि त्यो रणनीति अगाडि बढाउनु, त्यो पाटो भनेको द्वन्द्वको पाटो। उनीहरूले खाऊ आलो पालो बाँडेर खाऊ नेपाल लुट भन्ना दिनसम्म यिनको शक्ति रहेछ। विदेशीले नचाहेको दिन त यिनी त तपाईँको 8 घन्टा पनि त टिक्दो रहन्छन्, त्यो त 24 गतेपछि त देखिएको सबै। त्यसैले यिनलाई भय के हो भन्छ भने अब हाम्रो स्थिति के हुने हो के हुने हो भन्ने चाहिँ यिनलाई परेको छ। त्यसैले कन्भिन्स बढी राजालाई गर्न खोजेको यिनले हो, त्यो आफ्नो सुरक्षा कोणबाट। त्यो राजा भयो भने कमसेकम हाम्रो अस्तित्व नामेट हुँदैन होइन, हामीले समाप्तै जो 23-24 गते देखाए नि कमसेकम त्यति राजाले गर्दैन भन्ने यिनी पुगेका छन्, यिनका मान्छेहरू पुगेका छन्, तिनको कोणबाट यो कुरो हो। तर त्यसमा ज्ञानेन्द्र सहमत भयो भने मेरो कुरा मलाई त्यो विश्वास छैन, किन यिनको चरित्र सबैले बुझेको छ, देखेको छ।
हजुर हजुर।
यहाँको सत्ता, यहाँको सुरक्षा निकाय, यहाँका पार्टी होइन, अब त्यही राजाहरूप्रति के व्यवहार गरे, कहाँ पुर्याए, त्यो सबै छर्लङ्ग भएको हुनाले उनी त्यहाँ आउँछन् मलाई त्यस्तो लाग्दैन।
आयो भने त्यो चाहिँ अब यो राज संस्था भन्ने जो शब्द छ, यो शब्द अथवा त्यति मात्रै लाग्दैन मलाई, ज्ञानेन्द्रकै तपाईँको परिवार पनि यो अन्तिम अन्तिम स्थितिको सङ्केत हो भन्ने बुझ्छु मैले। किन उनीहरू चाहिँ अप्ठ्यारो परेको बेला त्यो एउटा बलिको बोको भन्छ नि, शिकार बनाउनुको निम्ति चाहिँ तपाईँको देखाइदिने हो।
हजुर हजुर
जस्तो अहिले वरिपरि यिनलाई मिलाउने कुनै चाहिँ तपाईँको फ्याक्टर भएन भने त्यो फ्याक्टर त खोज्नु पर्यो, त्यो भनेको राजा। यिनको समस्या त्यहाँ आउन सक्छ है, उनको त्यो निष्कर्ष भइहाल्यो राजा फर्काउने, मलाई त्यस्तो लाग्दैन। तर भोलि जेनजी दलहरूलाई प्रयोग गरेर जेनजीहरूलाई, जेनजी नामको चाहिँ एनजिओ आइएनजिओको जालोलाई तपाईँको सत्ता चलाउने एउटा चाहिँ मूल धुरीको रूपमा स्थापित गर्न सक्ने स्थिति आएन, द्वन्द्वको स्थिति अवस्था बढ्दै गयो र यो मिसन चाहिँ तुहिने अवस्था बढ्दै गयो भने त्यही राजालाई बलिको बोको बनाएर भए पनि राजा भने त अब सबैलाई एक ठाउँमा ल्याउने तपाईँको पात्र भयो होइन, त्यसमा ल्याउने, त्यसपछि अब भोलि चाहिँ स्थिति बिग्रो, चाहिँ जोखिम बढ्यो भनेपछि उसैले व्यहोर्छ।
हजुर हजुर
त्यो त राष्ट्र प्रमुख जो छ, हिजो केपी ओलीले व्यहोरे, कार्यकारी प्रमुख कुनै थिए, अब त्यही राजाले व्यहोर्ने हो। उनीहरूले सशस्त्र तालिम पनि दिइरहेछन्, प्रतिरोध गर्ने तालिम पनि उनीहरूले सिकाइरहेछन्। मैले धेरै पटक भनेको छु, अब चाहिँ तपाईँको द्वन्द्व भट्कियो भने यहाँ दर्जनौँ चाहिँ तपाईँको मिलिसियाहरू जन्मिन्छन् होइन, त्यो ट्रेनिङ दिएका छन् कि सबै तालिम सबै दिएका छन्।
हजुर हजुर
अब यही सुशीला कार्की आएपछि एउटा समाचार आयो, नेपालमा 8000 चाहिँ विदेशीहरू बिना भिजा बसिरहेछन् रे। तिनलाई ट्र्याक गर्नुको निम्ति तिनी कहाँ छन्, कहाँ घुम्छन्, कहाँ बस्छन्, खान्छन्, ट्र्याक गर्नुको निम्ति एउटा सिस्टम जडान गर्ने भन्ने एउटा गृह कार्य चलिरहेको थियो। त्यो सुशीला कार्कीले रोकिदिन्। भनेपछि त्यो 8000, अब यिनले भनेको सङ्ख्या हो 8000, मलाई लाग्छ त्यसको 2 गुणाभन्दा बढी छ यहाँ विदेशी। त्यस्तो बिना भिजाका तिनी विदेशीहरू कहाँ के गरिरहेका छन् कसैलाई पनि थाहा छैन। कतै सशस्त्र तालिम पो दिइरहेछन् कि होइन। जस्तो तिनलाई ट्र्याकमै नराख्ने भनी निर्णय गरिसकेपछि, ट्र्याकमै नल्याउने भनी निर्णय गरिसकेपछि उनको त बारेमा जानकारी हुने कुरा भएन। अब यस्तो अवस्थामा अब सेनाले त्यो द्वन्द्व भट्कियो भने सेनाले कन्ट्रोल गर्न सक्छ भन्ने मलाई लाग्दैन। किन पहिलो कुरो त सेनासँगै यिनी आफै भन्छन् सङ्ख्यै छैन, मोटामोटी रूपमा परिचालित हुने सङ्ख्या यिनको 50,000 होला, बाँकी त के कर्मचारी प्राविधिक के के भन्छन् के के भन्छन् होइन, आधा सङ्ख्या त्यसमा गइहाल्छ। अब पहिलो कुरो त अब यत्रो चाहिँ देशव्यापी रूपमा जस्तो 24 गते त देख्यौ नि त, तयारी त एउटा जिल्लाको रहन्छ नि त, 75 77 जिल्लामा तयारी रहेछ, कुनै पनि जिल्ला बाँकी राखेनन्। र मैले धेरै जिल्लाहरूमा के बुझेँ भन्छ भने त्यो सरकारी कार्यालय आगो लगाउन जाने धेरै मान्छेहरू स्थानीय मान्छे छैनन्, त्यहाँ मान्छे अपरिचित छन्, मान्छे बाँडफाँड गरिएको छ, जिम्मा दिएर पठाइएको छ। अब यसलाई कन्ट्रोल गर्न सेनाले सक्दैन एउटा कुरा। दोस्रो कुरो सेनाको नेतृत्व आफै नियन्त्रित छ, आफै उनीबाट नियन्त्रित छ। किन यिनीहरू फसिसकेका छन्। यहाँ 5-7 जना व्यक्तिहरूको जो कुरा हुन्छ नि माथिल्लो लेभलका, यिनीहरू फसेका हुन्छन्, खाएका हुन्छन् र उनले के गरिरहेका छन् सबै थाहा छ।
हजुर हजुर
जस्तो सेनालाई थाहा छैन, अमेरिकाबाट यत्रो रिपोर्ट आयो, त्यो रिपोर्ट त यिनले पढ्या होला नि होइन, खै त सेनाको भूमिका
हजुर हजुर। सेनालाई सबै सूचना छ तर ऊ केही गर्न सक्ने अवस्थामा छैन।
होइन। सूचना सबै छ, सूचना सबै छ, त्यो मात्रै होइन सेनालाई नै प्रयोग गरिरहेको छ यसमा। जस्तो त्यो जेनजी विद्रोह भन्नेपछि सरकार बनाउने भन्छ, वार्ता गराउने भन्छ, नाटक गर्छ, वार्ता सेनाले गराउने हो, सरकार बनाउने वार्ता सेनाले गराउने हो, देश रक्षा गर्ने, आगोबाट देश बचाउने, हिंसा तोडफोडबाट देश बचाउने हो कि अनि यिनी चाहिँ गुन्डाहरूलाई सरकार बनाउनुको निम्ति वार्ता गराउने उसले काम, उसको धन्दा त्यहाँ प्रयोग गरिरहेको छ उसले, अमेरिकनहरूले उनीहरूलाई। त्यस कारणले एउटा चाहिँ सेना आफै पनि स्वतन्त्र नभएको कारणले यसको नेतृत्व, र दोस्रो परिस्थिति यति बिग्रिसक्यो कि उनीहरूले यति चाहिँ तपाईँको माथिल्लो स्तरमा तालिम दिइसके कि अहिले अमेरिकन अथवा अरू विदेशीको हातमा अत्यन्तै मजबुत लडाकुहरू छन्, तालिम प्राप्त लडाकुहरू छन्, उनका ग्याङ सबै निस्काल्यो भने यो कन्ट्रोलमा दुवै कारणले मैले सेनाले नियन्त्रण गर्न सक्ने मैले देख्दिनँ एउटा।
हजुर हजुर।
दोस्रो चाहिँ अब तपाईँले उठाएको एउटा पाटो मलाई के लाग्छ भन्छ भने सङ्कटकाल लगाएर त के को निम्ति लगाउने त्यो त सेना त प्रश्न हुनु पर्यो। जस्तो सङ्कटकाल मैले अमेरिकनहरूको चाहिँ सहमति बिना सङ्कटकाल सेनाले लाउँदैन, यो मैले विश्वास गर्दिनँ।
अमेरिकनकै सहमति चाहियो त्यहाँ।
होइन उसलाई चाहिँ यो यहाँ त चाहिँ यिनको हातमा त केही पनि छैन क्या, तपाईँको राज्यभित्रका कुनै मान्छेहरूको हातमा केही पनि छैन।
त्यो दलको मात्र होइन, जस्तो दलहरूलाई जे देख्यौँ नि हामी, सेना पनि त्यही हो। कसैले भ्रम नपाल्दा हुन्छ। त्यो न्यायालय पनि त्यही हो, कर्मचारी तन्त्र पनि त्यही हो, दल पनि त्यही हो, तपाईँको सेना पनि त्यही हो, पुलिस पनि त्यही हो।